नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कसलाई बनाउने भन्ने। त्यस कारणले त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ अब राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो, अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ। हामीलाई लाज लाग्दैन कि तपाईँ चाहिँ विदेशी शक्ति राष्ट्रका चाहिँ मान्छेहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट हामीले आफ्नो चाहिँ दुनो सजाउने काम जुन गरिराखेका छौँ, यसले तपाईँ चाहिँ वास्तवमा राष्ट्रको स्वाभिमान, राष्ट्रको इज्जत, राष्ट्रको सार्वभौमतामाथि नै तपाईँ चाहिँ एउटा खलल चाहिँ पार्ने चाहिँ काम भइरहेको छ। पुस 24 गते 25 गते मैले यही सदनबाट भनेको थिएँ कि नेपालमा गणतन्त्र माथिको खतरा गणतन्त्र पक्षधरहरूबाटै छ र उनीहरूले तपाईँ चाहिँ नि गणतन्त्र मुखले तपाईँ चाहिँ नि स्वीकार गरे पनि व्यवहारमा उनीहरूको जुन गणतन्त्र विरोधी गतिविधि छ यो लगातार चलिरहेको छ। केवल चाहिँ तपाईँ चाहिँ सत्ता र शक्तिमा रजाइ गर्नको लागि यो गणतन्त्रलाई तपाईँ चाहिँ सिद्ध्याउने अभियानमा जान अन्जानमा चाहिँ सामेल भइराखेका छन्।